कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई राइटिङ टास्क 2 को इमेलसँग रिलेटेड पेज 24-25 को क्वेसनलाई मैले 100% सल्युसन गरिदिएको छु र यो धेरै नै इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। भन्दा पहिला मैले चाहिँ 2081 को सेट सी को क्वेसन नम्बर 5 मा आएको क्वेसनलाई हल गरिदिएको छु। Write an email in about 180 words to the Dean of ABC University asking for a scholarship to study bachelor's in information technology. Mention why you should receive the scholarship भनेर तपाईहरुको एउटा क्वेसन आएको छ। यसलाई तपाईहरुले इमेल लेख्दाखेरि यसरी लेख्नुहोला। मैले बोर्डमा देखाइदिइसकेको छु स्क्रिनमा, from pawan23@gmail.com भनेर मैले एउटा इमेजिनेसन गरिदिएँ र to ABC University Dean 34@gmail.com भनेर मैले एउटा चाहिँ तपाईको चाहिँ इमेजिनेसन गरेर एउटा टु बनाइदिएँ। मैले इमेल लेख्ने तरिका चाहिँ यो हो र यसमा सब्जेक्ट लेख्न नबिर्सनु होला, request for scholarship for bachelors in information and technology. Dear sir, I hope this email finds you well. I am writing to respectfully request a scholarship to follow a bachelor's degree in information technology at ABC University. I have recently completed my higher secondary education with excellent academic results, particularly in computer science and mathematics. I have a strong interest in technology and aspire to build a career in the IT field. Due to my family's limited financial resources, it is difficult for me to afford the expenses of higher education. I believe I am a deserving candidate for this scholarship because I am hardworking, dedicated, and committed to achieving my goals. I have consistently performed well in my studies and have also participated in various extracurricular activities related to technology. If given this opportunity, I will utilize it to the fullest and attempt to contribute positively to the university and society. I kindly request you to consider my application for the scholarship. I would be extremely grateful for your support. Yours sincerely, Pawan भनेर तपाईहरुलाई यस्तो खालको चाहिँ यसरी चाहिँ तपाईहरुले लेख्नुपर्छ। र म यसलाई सजिलोका लागि नेपालीमा भनिदिन चाहन्छु। सूचना प्रविधिमा स्नातक अध्ययनका लागि छात्रवृत्ति अनुरोध। सर, तपाईलाई यो इमेल सुस्वास्थ्यमा प्राप्त होस् भन्ने आशा गर्दछु। म एबिसी विश्वविद्यालयमा सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीमा स्नातक तह अध्ययन गर्नका लागि छात्रवृत्ति प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मैले हालै उच्च माध्यमिक शिक्षा उत्कृष्ट नतिजाका साथ उत्तीर्ण गरेको छु र विशेष गरी कम्प्युटर विज्ञान र गणित विषयमा राम्रो प्रदर्शन गरेको छु र मलाई प्रविधि क्षेत्रमा गहिरो रुचि छ र भविष्यमा आइसिटी क्षेत्रमा क्यारियर बनाउन चाहन्छु। तर मेरो परिवारको सीमित आर्थिक अवस्थाका कारण उच्च शिक्षाको खर्च धान्न कठिन भएको छ। म मेहनती, अनुशासित र लक्ष्यप्रति प्रतिबद्ध भएकोले म यस छात्रवृत्तिको योग्य उम्मेदवार हुँ भन्ने विश्वास गर्छु। मैले सधैँ अध्ययनमा राम्रो प्रदर्शन गरेको छु र प्रविधि सम्बन्धी विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रिय सहभागिता जनाएको छु र यदि यो अवसर प्राप्त भएमा म यसलाई पूर्ण रूपमा उपयोग गरी विश्वविद्यालय र समाजमा सकारात्मक योगदान पुर्याउने प्रयास गर्नेछु। र अत कृपया मेरो छात्रवृत्तिको निवेदनलाई सहर्ष विचार गरिदिनु हुन अनुरोध गर्दछु। तपाईको सहयोगप्रति म सदैव आभारी रहनेछु। तपाईको पवन भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको 2080मा सेट जी को क्वेसन नम्बर 5 मा आएको छ। Imagine yourself as a chief executive officer of Rastriya Banijya Bank. Write an email in approximately 180 words to the CEOs of private banks about the seminar you are organizing in your esteemed office on 23 May 2023 भनेर तपाईहरुलाई चाहिँ एउटा चाहिँ तपाईहरुलाई इमेल लेख्न आएको छ भाइ बहिनीहरू। र यो चाहिँ के हो भने ब्याङ्किङ अभ्यास सम्बन्धी सेमिनारमा सहभागिताका लागि निमन्त्रणा भनेर यो शीर्षकमा तपाईँहरूले इमेल गर्नुपर्नेछ। फ्रम मैले ceobank23@gmail.com to CEO Kumari Bank Daldale 541@gmail.com भनेर मैले तपाईँहरूलाई एउटा चाहिँ इमेजिनेसन गरेर फ्रम र टु बनाइदिएको छु र सब्जेक्टमा invitation to seminar on banking practices. Dear sir, I hope this message finds you in good health and high spirits. As the Chief Executive Officer of Rastriya Banijya Bank, I am pleased to inform you that we are organizing a seminar on emerging trends and challenges in the banking sector on 23 May 2023 at our central office. Primary objective of this seminar is to bring together leading professionals from various banks to discuss recent developments, share experiences, and explore effective strategies to strengthen the banking system. We believe that your presence and valuable insights will greatly contribute to the success of the program. The seminar will include keynote speeches, panel discussions, and interactive sessions focusing on digital banking, risk management, and customer service improvement. We cordially invite you to participate in this important event and kindly request you to confirm your availability at your earliest convenience. We look forward to your positive response and active participation. Yours sincerely, CEO Rastriya Banijya Bank भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। म तपाईहरुलाई बुझ्नको लागि सजिलो होस् भनेर नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। बैंकिङ अभ्यास सम्बन्धी सेमिनारमा सहभागिताका लागि निमन्त्रणा। तपाई सुस्वास्थ्य र उच्च मनोबलमा हुनुहुन्छ भन्ने आशा गर्दछु। राष्ट्रिय वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृतको हैसियतले हामीले बैंकिङ क्षेत्रमा देखा परेका नयाँ प्रवृत्ति र चुनौतीहरू विषयमा 23 मे 2023 मा हाम्रो केन्द्रीय कार्यालयमा आयोजना गर्न लागेको सेमिनारबारे जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। यस सेमिनारको मुख्य उद्देश्य विभिन्न बैंकहरूका अग्रणी पेशेवरहरूलाई एकै स्थानमा ल्याई हालैका विकास क्रमहरूबारे छलफल गर्नु, अनुभव साटासाट गर्नु र बैंकिङ प्रणालीलाई सुदृढ बनाउन प्रभावकारी रणनीतिहरूको खोजी गर्नु हो। हामी विश्वास गर्दछौँ कि तपाईको उपस्थिति र महत्त्वपूर्ण सुझावहरूले यस कार्यक्रमको सफलतामा ठूलो योगदान पुर्याउनेछ। यस सेमिनारमा मुख्य प्रवक्ता, प्यानल छलफल तथा अन्तर्क्रियात्मक सत्रहरू रहनेछन्, जसमा डिजिटल बैंकिङ, जोखिम व्यवस्थापन तथा ग्राहक सेवा सुधार जस्ता विषयहरू समेट्नेछन्। तसर्थ यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ र तपाईको उपलब्धता सकेसम्म चाँडो पुष्टि गरिदिन हुन अनुरोध गर्दछौँ। तपाईको सकारात्मक प्रतिक्रिया तथा सक्रिय सहभागिताको अपेक्षा गर्दछौँ। भवदीय CEO राष्ट्रिय वाणिज्य बैंक भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 3 मा आएको छ, Internet has been widely used by the students these days for many purposes. Write an email to your cousin advising him how to use the internet. Write in 180 words भनेर तपाईहरुलाई अर्को एउटा क्वेसन यसरी चाहिँ सोधेको छ। त तपाईहरुको इन्टरनेट प्रयोग सम्बन्धी एउटा सुझावको बारेमा इमेल लेख्नुपर्नेछ। From pon123@gmail.com to Roshan Pradhan 541@gmail.com भनेर मैले तपाईहरुलाई एउटा चाहिँ काल्पनिक उच्च बनाइदिएको छु। सब्जेक्ट चाहिँ advice on using the internet. Dear sir Rohan, I hope you are doing well. I heard that you have been using the internet frequently these days, so I thought of sharing some suggestions on how to use it wisely. The internet is a very useful tool for students. If used properly, you can use it for studying, researching information, attending online classes and improving your skills. However, it is important not to misuse it. Try to avoid spending too much time on social media, games, or unnecessary browsing, as it can affect your studies and health. Always use reliable websites for learning and avoid false or misleading information. You should also be careful about your privacy and never share personal details with strangers online. Taking regular breaks is also important to protect your eyes and maintain your concentration. If you use the internet in a balanced and disciplined way, it can greatly help you achieve your academic goals. Take care and use your time wisely. Yours lovingly, Pawan भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। म सजिलोका लागि नेपालीमा पनि भनिदिन चाहन्छु। तिमी राम्रोसँग तपाईलाई राम्रो राम्रो हुनुपर्छ भन्ने आशा गर्दछु। आजकल तिमीले इन्टरनेट धेरै प्रयोग गरिरहेको सुनेपछि यसलाई कसरी सही तरिकाले प्रयोग गर्ने भन्ने बारे केही सुझाव दिन मन लाग्यो। इन्टरनेट विद्यार्थीका लागि अत्यन्त उपयोगी साधन हो यदि यसलाई सही तरिकाले प्रयोग गरियो भने। तिमी यसलाई अध्ययन, अनुसन्धान, अनलाइन कक्षा लिन तथा आफ्नो सिप विकास गर्न प्रयोग गर्न सक्छौ, तर यसको दुरुपयोग गर्नु हुँदैन। सामाजिक सञ्जाल, खेल वा अनावश्यक ब्राउजिङमा धेरै समय बिताउनबाट बच्नुपर्छ, किनकि यसले तिम्रो पढाइ र स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। सधैँ भरपर्दो वेबसाइटहरू प्रयोग गरेर अध्ययन गर र गलत वा भ्रामक जानकारीबाट टाढा रहनु। साथै आफ्नो गोपनीयतामा ध्यान दिई अनलाइनमा अपरिचित व्यक्तिहरूसँग व्यक्तिगत विवरण साझा अथवा चाहिँ व्यक्तिगत विवरण साझा नगर्नुहोस्। बीचबीचमा विश्राम लिनु पनि जरुरी हुन्छ। यसले आँखाको सुरक्षा र एकाग्रता कायम राख्न मद्दत गर्छ। यदि तिमीले इन्टरनेटलाई सन्तुलित र अनुशासित तरिकाले प्रयोग गर्यौ भने यसले तिम्रो शैक्षिक लक्ष्य हासिल गर्न धेरै सहयोग पुर्याउँछ। आफ्नो ख्याल राख र समयको सदुपयोग गर र मायापूर्वक पवन भनेर तपाईले रोहनलाई यसरी चाहिँ पत्र इमेल मार्फत लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 4 मा यस्तो खालको क्वेसन आएको थियो। You purchase a television set from Valley Electronics, New Road and Kathmandu, New Road, Kathmandu. Since the television is now not working properly, write an email to the company asking for its replacement immediately. Write in 180 words भनेर तपाईहरुलाई यस्तो खालको एउटा क्वेसन सोधेको छ। यो खराब टेलिभिजन चाहिँ तपाईहरुको टेलिभिजन चाहिँ साट्ने बारेमा हो यो, अथवा त प्रतिस्थापन हुन्छ नि गर्ने बारेमा चाहिँ एउटा इमेल लेख्न सोधेको छ। मैले तपाईहरुलाई यसरी देखाइदिएको छु। From pawan123@gmail.com to electvalley34@gmail.com, subject request for immediate replacement of faculty television. Dear sir, I'm writing to inform you that the television set I purchased from your store Valley Electrics, New Road, Kathmandu, has developed a serious problem within a short period of use. I bought the set recently with the expectation of reliable performance, but unfortunately it is not functioning properly now. The television frequently turns off automatically and the display quality has significantly worsened. Despite following all the operating instructions carefully, the issue continues. This has caused considerable inconvenience to my family. As the product is still under warranty, I kindly request you to arrange for an immediate replacement of the faculty television. I believe your company values customer satisfaction and will address this matter on time. I have attached a copy of the purchase bill and warranty card for your references. Please inform me about the necessary steps to proceed with the replacement process at your earliest convenience. I look forward to your quick response. Yours faithfully, Pawan Pradhan, Devchuli 7 Rabas, contact 9867543216 भनेर यस्तै किसिमले चाहिँ तपाईले चाहिँ एउटा इमेल पठाउन सक्नुहुन्छ। र म सजिलोको लागि तपाईँहरूलाई नेपालीमा भनिदिने अनुमति चाहन्छु। खराब टेलिभिजन तुरुन्त साट्नको लागि अनुरोध भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। सर भनेर म तपाईँको पसल भ्याली इलेक्ट्रोनिक्स न्यू रोड काठमाडौँबाट किनेको टेलिभिजन केही समयमै बिग्रिएको जानकारी गराउन यो इमेल लेख्दैछु। मैले यो सेट हालै विश्वसनीय सेवाको अपेक्षासहित खरिद गरेको थिएँ, तर दुर्भाग्यवश अहिले यो ठिकसँग काम गरिरहेको छैन। टेलिभिजन बारम्बार आफै बन्द हुने समस्या देखिएको छ र यसको यो चाहिँ रिप्लेसमेन्ट अथवा यसको चाहिँ डिस्प्लेको गुणस्तर पनि धेरै कमजोर भएको छ। सबै निर्देशनहरू पालन गर्दा पनि समस्या समाधान भएको छैन र यसले मेरो परिवारलाई निकै असुविधा भएको छ। उक्त सामान अझै वारेन्टी अवधिमा रहेकोले कृपया यस खराब टेलिभिजनको तुरुन्त साट्नको लागि अथवा प्रतिस्थापनको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँको कम्पनीले ग्राहक सन्तुष्टिलाई प्राथमिकता दिन्छ भन्ने विश्वास लिएको छु। साथै खरिद बिल र वारेन्टी कार्डको प्रतिलिपि सन्दर्भका लागि संलग्न गरेको छु र प्रतिस्थापन प्रक्रियाका आवश्यक चरणहरूबारे सकेसम्म छिटो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। तपाईँको शीघ्र प्रतिक्रियाको अपेक्षा गर्दछु। भवदीय भनेर तपाईँले चाहिँ पवन देवचुरी साथ रामदास सम्पर्क भनेर कन्ट्याक्ट नम्बर यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 5 मा छ, write an email to the principal of your school requesting him to give you 1 week's leave explaining the cause, write in 180 words भनेर तपाईँहरूले एउटा चाहिँ इमेल आफ्नो प्रिन्सिपललाई, स्कुलको प्रिन्सिपललाई लेख्नुपर्नेछ एक हप्ताको बिदा माग्नको लागि र त्यसको कारण पनि तपाईँले दिनुहुन्छ, तपाईँले किन बिदा लिँदै हुनुहुन्छ। From Rahul Raj 342@gmail.com to Agnidhar 15 4@gmail.com भनेर मैले एउटा कल्पना गरेर एउटा फ्रम र टु बनाइदिएको छु। यो तपाईँहरूले आफ्नो किसिमले गर्न सक्नुहुन्छ। Subject request for one week leave. Dear sir, I would like to respectfully inform you that I am unable to attend school for 1 week due to a serious health issue. I have been suffering from high level fever and weakness for the past few days, and the doctor has advised me to take complete rest for proper recovery. As my condition is not improving quickly, it has become necessary for me to stay at home and follow the prescribed treatment. I understand that missing classes may affect my studies, but I will try my best to cover the missed lessons after I return to school. I kindly request you to grant me leave for 1 week from 12 April to 19 April 2026. I assure you that I will be regular and attentive in my studies once I recover. I hope you will understand my situation and consider my request positively. Thanking you. Yours obediently, Rahul Raj Shrestha, Class 12, Section MN, roll number 19 भनेर मैले यस्तो खालको एउटा चाहिँ बनाइदिएको छु र यसलाई म विषयवस्तुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। एक हप्ताको बिदाको लागि अनुरोध। म तपाईँलाई सम्मानपूर्वक जानकारी गराउन चाहन्छु कि म गम्भीर स्वास्थ्य समस्याका कारण एक हप्तासम्म विद्यालय उपस्थित हुन असमर्थ छु। केही दिनदेखि मलाई उच्च ज्वरो र कमजोरी भइरहेको छ र चिकित्सकले पूर्ण आराम गर्न सुझाव दिनुभएको छ। मेरो स्वास्थ्य अवस्था छिटै सुधार नभएकोले घरमै बसेर उपचार लिनु अत्यावश्यक भएको छ र कक्षामा अनुपस्थित हुँदा मेरो पढाइमा असर पर्न सक्छ भन्ने यसलाई मलाई थाहा छ, तर विद्यालय फर्किएपछि छुटेका पाठहरू पुरा गर्ने प्रयास गर्नेछु। त्यसैले कृपया मलाई 12 अप्रिलदेखि 19 अप्रिल 2026 सम्म एक हप्ताको बिदा प्रदान गरिदिन हुन विनम्र अनुरोध गर्दछु। म निको भएपछि नियमित रूपमा विद्यालय आउने र पढाइमा ध्यान दिने प्रतिबद्धता व्यक्त गर्दछु। मेरो अवस्थालाई बुझेर सकारात्मक रूपमा अनुरोध स्वीकार गर्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। भवदीय राहुल राज श्रेष्ठ, कक्षा 12, सेक्सन MN, roll number 19 भनेर तपाईँहरूले यसरी चाहिँ एउटा लिभ लेटर इमेल गर्न सक्नुहुन्छ।
Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।